राजा ल्याएर कुर्सीमा राखेर के फरक पर्छ?
होइन।
कहाँ वञ्चित गरेको छ, कहाँ पाखा लगाएको छ?
होइन।
स्वतन्त्र ल्याउँदैमा केही हुन्छ, राजा एउटा चाहिँ कुर्सीमा बस्ने बित्तिकै परिवर्तन आउँछ भन्ने 240 वर्ष बस्दा यी बाटा बनाएको थिए।
त्यो
त्यो त डेमोक्रेसी चाहियो यो बाटा बनाउनु।
डेमोक्रेसी विकल्पमा त नेपालमा छँदै छैन अर्थात् त होइन, हामीलाई डेमोक्रेसी नै चाहिन्छ।
अब के छ भन्दा राज संस्था हट्यो भने त के भनेको हो भन्नलाई भने नमरेको मान्छेलाई मऱ्यो भनेर सद्गत गरेर क्रिया गरे जस्तो क्या, एउटा कुस्को बनाएर गरे चाहिँ त्यस्तो गरेको, नमरेको मान्छेलाई मऱ्यो भने हो। हो, नमरेको मान्छेलाई मऱ्यो भने चाहिँ राज संस्था नगाएर राज संस्था गयो गयो भनेर अनि होल्डरबाजहरूले देश चलाएको, देश लुटेराहरूले देश चलाएको, भ्रष्टाचारीहरूले देश चलाएको हो। त्यसै भएर देशमा यो अवस्था आएको, त्यसरी बुझ्नुहोस्।
जस्तो अबको राजाको के हुन्छ र नेपालले राजा पाउँछ कि के लाग्छ तपाईँलाई?
अब कुरो के छ भने अहिले तपाईँले प्रश्नको पुरा उत्तर भइसकेको थिएन है, राजाले के चाहन्छन् भनेर। राजाले त चाहनै पर्छ नि, नचाहेको भए नि चाहिबक्सिनु पर्छ भन्नुपर्छ, हामीले त्यहाँमाथि चाहिबक्सेको छ। योभन्दा अगाडि पनि मैले त कैयौँ बेलादेखि भनेको थिएँ राजाले बोल्नुपर्छ बोल्नुपर्छ भनेर। अहिले त राजाबाट थोरै हुकुम हुन थालेको छ, बोल्ने कुरा भएको अवस्था छ हो। अब मलाई साथ देऊ भने के त हो, त्यस्तो त हुकुम भएको छ। अब सायद अब के त भन्दा यिनीहरू स्वागत गर्न गए भने ठिकै छ, नत्र भने महाराजलाई म यहीँबाट के बिन्ती चढाउँछु भने महाराज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जब हजुर अवतरण गरिबक्सिन्छ त्यहीँबाट त्यहीँ हजुरको स्वागतमा गएको भिडको बिच माझमा महाराजबाट हुकुम बक्सियोस् कि देश बर्बाद हुनलाई पृथ्वीनारायण शाहको वंश यो देश बर्बाद भइरहेको मैले खप्न सकिनँ, मैले नारायण हिटीबाट निस्किने दिनँ, श्रीपेच र राजदण्ड चिरकाल पर्यन्त सुरक्षित राख्ने गरी सरकारलाई जिम्मा लगाएको भनेर बाहिरिएको थिएँ। त्यो हेक्का रहोस्, मैले जिम्मा लगाएको कुरा माग्न पर्ने अवस्था आयो, यो देश जोगाउनु पर्ने भयो, यहीँबाट मागेको छु, मलाई तुरुन्तै ल्याऊ भनेर राजाबाट हुकुम हुनुपर्छ भन्छु म चाहिँ। महाराजलाई मैले यहीँबाट बिन्ती चढाउँदैछु। अनि अघि नै भने तपाईँलाई यी सबैजना सुशीला कार्की पनि जानुहोस्, शेरबहादुर देउवा, पुष्पकमल दाहाल, केपी ओली, माधव नेपाल मात्रै नभएर सुशीला आफै जानुहोस् हो। सुशीला प्रधानमन्त्री आफै गएपछि, कार्की आफै गएपछि, सुशीला कार्की आफै गएपछि लो महाराजलाई बुझाउन ल्याएँ शिरपेच र राजदण्ड भनेर त्यहीँबाट त्यो शिरपेच राजदण्ड लगेर उतातिर फेरि के भन्दा तेस्रोपल्ट भन्नुपर्छ। हुन त राज संस्था हटेकै होइन, उहाँले फेरि गरिराख्नु पर्ने थिएन, तैपनि सबैले हटे हटे भनेका छन् नि। तैँले गद्दी बैठक भनेको चाहिँ कहाँ त नारायण हिटी छिर्ने, नारायण हिटी छिर्ने भनेर एक दिन केपी शर्मा ओलीले के भन्नुहुन्थ्यो भने त्यो बेला नारायण हिटीमा गेटमा आर्मी राखे अरे, अनि नारायण हिटी छिरेर कुर्सीमा बस्दा चाहिँ राजा होइन हो भनेर पनि खिसी टिभी गर्नुभएको थियो हो। तर उहाँलाई नि हेक्का हुनुपर्थ्यो, गद्दी बैठक भने त कहाँ हो भन्दा बसन्तपुरै हो नि हो, शिरपेच लाउने ठाउँ त त्यहीँ हो नि हो। त्यहाँ लगेर बाजागाजासहित अनि नारायण हिटीमा त्यहाँ सफा सुग्घर गर्ने अनेक अनेक गर्ने भन्छन् नि। महाराजलाई जस्तो पनि देशको जनताको सुख दुःखमा भिजेको राजालाई केही त्यो सिँगार पटार केही गर्नै पर्दैन। एउटा कोठा एउटा खाट राखेर बिछ्याउन राखिदिएपछि राजा गएर राज भइहालिसकिन्छ। नारायण हिटी लगे भइहाल्यो नि, गर्नुपर्ने चाहिँ त्यो हो अहिले देशलाई आवश्यकता त्यो हो, विज्ञ मान्छेहरूको। अनि त्यसपछि के त भन्दा यो अहिलेको संविधान भनेको 72को संविधान चाहिँ खत्तम हुन्छ, यो मर्छ, यो मरिसकेको छ हो। तब के त भन्दा अर्को अन्तरिम संविधान बनाएर अन्तरिम सरकार बनाउनुपर्छ, अर्को संविधान लेख्नुपर्छ हो। हो, अर्को संविधान लेखेर अनि निर्वाचन गर्ने हो के देशलाई सही दिशामा लानलाई। उद्योग गर्ने जान्ने मान्छे उद्योग धन्दामा ल्याइदिउँ, उद्योग मन्त्री नै बनाइदिउँ, अर्थमन्त्री बनाइदिउँ हो। को को विज्ञ छ त्यही विज्ञ विज्ञ ल्याउन। अनि नजान्ने मान्छेले मोटर चलायो भने के हुन्छ? म अहिले तपाईँलाई एउटा कुरा भन्छु, म कुराको तपाईँसँग कुरा पो काट्न सकेको छु, छलफल गर्न सकेको छु, मोटर यसरी चलाउने, स्टेरिङ यस्तो छ, म जस्तोले अनि मोटर चलायो भने पोखरातिर मोटर लान लाग्यो भने भिरमा गुल्टाइदिन्छ गुल्टाइदिँदैन। अहिले यहाँ स्टार्ट गर्ने बित्तिकै मान्छेलाई हान्छ कि हान्दैन? हो, जान्ने मान्छे चाहियो नि। हो हो, हामीसँग के छ त भन्दा हामीलाई योजना दिने कुराहरू हामीसँग होला। हो, यो योजना चाहिन्छ भनेर मलाई त दुःख लाग्छ। यहाँ चाहिँ के त भन्दाखेरि राष्ट्रिय योजना आयोग छ भन्छ, त्यो राष्ट्रिय योजना आयोगले त्यो पैसा मात्रै भ्याउने हो कि भएको पैसाको भ्याउने योजना मात्रै बनाउने हो कि होइन भने वर्षको एउटा यो देशलाई उचाल्ने किसिमको, भलाइ हुने किसिमको एउटै योजना बनाओस् न वर्षको भन्यो भने त 20 वर्षमा त 20वटा योजना बन्छ नि बाबा। कहिल्यै केही बनाउँदैन, खाने मात्रै हो, धुत्ने मात्रै, लुट्ने मात्रै, सक्ने मात्रै भयो। त्यस कारणले गर्दाखेरि जान्ने विज्ञहरूको त आवश्यकता हुन्छ, हुन्छ, जहिले पनि हुन्छ। त्यसरी हो नि। अघि नै मैले भनिसकेँ, हो हामीलाई के थाहा छ भन्दा कृषि यसरी गर्नुपर्छ, यो नेपाललाई यो ऊर्जाले चल्ने उद्योग खोल्न पर्छ भन्न जाने मात्रै हो क्या हामीले चाहिँ, गर्न जाने होइन। तर गर्न जान्ने मान्छे त अर्कै चाहियो नि। हो, मोटर मैले किनेँ भने मैले चलाउन जान्ने ड्राइभर राख्नु, राम्रो ड्राइभर राख्नु परेन। हो, अब यहाँनिर के हुन्छ, राज संस्था बहाली भएर अब अधिराज्यको राजाले ड्राइभर जति सबै विज्ञ विज्ञ ड्राइभर राख्नु पर्यो। हो, अब त्यो विज्ञ विज्ञ ड्राइभर राखेको ठाउँमा, त्यो ड्राइभर विज्ञ भएको ठाउँमा मोटरको एउटा सानो कुरोहरू पनि खराब हो भने त खराब हुन्छ नि। हो, त्यो इन्जिन सबै राम्रो चल्नु पर्यो, पाट पूर्जा राम्रो घर बनाउनु पर्यो। हो, त्यहाँ बनाउँदाखेरि के हुन्छ भन्दा कोही केही त्यो पाट पूर्जा एउटा सोच भएको यतापट्टि हाल्नुपर्छ भन्ने नि त चाहियो नि, हाल्न जान्ने अर्कै छ भने यसरी हो भन्ने नि त चाहियो नि। हो, त्यो पनि चाहिन्छ। त्यो सबै कुरा सुझबुझ चाहिँ राजाले गर्नुपर्छ, राम्रो मान्छे ल्याउनुपर्छ, नेपालीले गर्नुपर्छ, विदेशीलाई बाई बाई गर्नुपर्छ। विदेशीलाई बाई बाई भनेर फेरि यसरी होइन, उनीहरूलाई चिडाउने भने होइन, उनीहरूसँग सम्बन्ध अमेरिकासँग राम्रो गर्नुपर्छ, भारतसँग राम्रो गर्नुपर्छ, चिन रसिया सबैसँग सम्बन्ध राम्रो गर्नुपर्छ। तर हाम्रो अस्तित्वलाई खराब गर्ने गरी विदेशीको गुलाम गरेर देश भत्काउने काम कसैले गर्न हुँदैन, त्यो कुरा हेक्का राख्नुपर्छ। र विदेशीलाई यहाँ लगानी भित्र्याउने भित्र्याउने एमसिसी भनेको छ, त्यो जाबो त्यति पैसाको लागि कति 52 अर्बै कति हो। हो, अनि भनेको छ एनसिएललाई 72 अर्ब चाहिँ मिना, 52 अर्ब त्यहाँ ल्याएर के के ल्याएँ भने त्यहाँमाथि त्यो त उसैले खर्च गर्ने, उसैको काम गर्ने, काम त उसैले गर्ने, यो देशलाई घाटा मात्रै गर्ने, त्यो देखाउने मात्रै त्यो। त्यस्तो गरेर के काम? तपाईँलाई म एउटा कुरा भन्छु, यो हाइड्रो पावर बुढी गण्डकी प्रोजेक्ट अहिले त्यत्तिकै चुप्प ठप्प बसिया छ नि। त्यो बुढी गण्डकी प्रोजेक्ट बनाउनको लागि कुनै विदेशीको 1 रुपियाँ चाहिन्न, नेपालमै पैसा छ, सुरुक्कै आउँछ। त्यो कसरी आउँछ भन्ने त हामीलाई थाहा छ नि। त्यो अर्थ त्यहाँ प्रोजेक्ट बनाउनु त म त जान्दिनँ, त्यसको संरचना कसरी बनाउने के गर्ने भन्ने कुरो थाहा छैन। हो, त्यसलाई चाहिँ कहाँबाट जुट्ने, कसरी जुट्छ, कसरी हामीले बनाउन सक्छौँ भन्ने कुरा हुन्छ। एउटा मान्छेले घर बनाउन लाग्छ मालिकले, अनि उसले त्यो सबै कुरो जाने हुन्छ र जाने हुँदैन नि, यसरी गर्ने भन्ने मात्रै हो क्या उसले चाहिँ, गर्ने त अर्कैले गर्छ नि। हो, त्यसरी चाहिँ देशलाई अघि बढाउनु पर्ने अहिलेको नितान्त आवश्यक छ। पर्सिको चुनाव हुनु हुँदैन, चुनाव अगाडि नै राजालाई राजसिंहासनमा राख्ने अनि अन्तरिम सरकार गठन गर्ने, त्यसले नेपाललाई भलाइ हुने किसिमको दस्तावेज संविधान लेख्ने, संविधान बनाउने, तब पूर्ण प्रजातान्त्रिक संविधान हुनुपर्छ। त्यो पूर्ण प्रजातान्त्रिक हुन्छ, त्यो हामीलाई ज्ञान छ, मलाई समेत छ। पूर्ण प्रजातान्त्रिक संविधान बनाएर सबै जनताले जो विद्वानहरू छ, जस्तो छ, जो कसैले यो देशलाई सेवा गर्छु, यो देशको भलाइ गर्छु, उन्नति गर्न गर्छु भन्ने मान्छे उम्मेदवार बन्न पाउने र यो छ यसले गर्न सक्छ भनेर जनताले भर लागेको मान्छेले भोट दिन पाउने, कसलाई खुसी लाग्छ त्यसैलाई दिने र त्यो इलेक्टेड भएर आउने हो। त्यो किसिमको प्रजातान्त्रिक संविधान, प्रजातान्त्रिक चुनाव, प्रजातान्त्रिक सरकार बनेर तब यो देश उन्नतिको बाटोमा लागिसक्छ। अन्यथा देश बर्बाद हो। कुन दिन हामीलाई हाम्रो यहीँ घर कुन दिन भत्किने हो, कहाँबाट ड्रोनले हान्ने हो, के हुने हो, त्यस्तो काली लाग्दो दिन नआओस् भन्न चाहन्छु म त।
धमलाजी, जस्तै राजाको परिकल्पना गर्दै गर्दा तपाईँले आफ्नै कल्पना बनाउनु भएको सुनौलो नेपालमा राजाको परिकल्पना गर्दै गर्दा परराष्ट्र शक्तिले राजसंस्था स्थापना हुन दिन्छ कि दिँदैन, के लाग्छ तपाईँलाई? मेरो अन्तिम प्रश्न।
यस्तो हेर्नुहोस्, एउटा कुरा तपाईँले यो पनि राम्रै प्रश्न गर्नुभयो। विदेशी शक्ति भनेको के छ भन्नुहोला भने अहिले पहिला राज संस्था जाओस् हटाउन हुन्छ भन्ने कुरामा हाम्रो छिमेकी भारतै लाग्यो होला, लाग्यो भन्ने मेरो मनले भन्छ। अहिलेको जो मोदी सरकार छ, बीजेपीको सरकार, यो सरकारले पहिलाको सरकारले गरेको कुराहरू गल्ती भयो भनेर पछि त्यो मानिराखेका पनि होला। पहिलाको सरकारले दोहोरो भूमिका खेलेर यो देश बर्बाद बनाएको भन्ने कुरा त्यहीँको जनरलले भनेको तपाईँहरूलाई यो मैले फेरि दोहोऱ्याएँ भने धेरै भएपछि चिनी पनि तितो हुन्छ भनेको भनिरहनु पर्दैन।
अस्ति भर्खरको किताबमा भनेका थियो।
जिडी बक्सीहरूले पनि भन्नुभएको कुराहरू तपाईँलाई ज्ञानै छ होइन? अशोक मेहताहरूले भनेको कुरा पनि तपाईँलाई ज्ञानै छ हो।
पक्कै पनि।
पूर्व राजदूत रञ्जित राईले भनेको कुरा पनि तपाईँलाई ज्ञानै छ हो। अब के त भन्दा यो छिमेकीलाई मा लगाएको आगोले र्याफले आफूलाई पोल्छ भन्ने कुरा त्यो बेलाको त्यहाँको आई काङ्ग्रेसको सरकारले बुझेन, या के त भन्दा ऊ भारतलाई पनि तहसनहस बनाउन चाहन्थ्यो भन्ने सम्झिनुहोस्।
कङ्ग्रेसले।
म त त्यो भन्छु, किनभने अहिले अमेरिकी रोल के भइरहेको छ जस्तो मलाई लाग्छ भने भारत टुक्रियोस् भनेको छ, चाइना पनि टुक्रियोस् हो, नेपालमा बसेर खेल्न पाइयोस्, योभन्दा हाम्रो उद्गम स्थल खेल्नलाई अरू कुनै छैन यो दुईटाको लागि भन्ने उसलाई सोच छ होला हो। अब त्यहाँनिर के छ भन्नु होला नि, भारत टुक्रियाएर मुख्य ठाउँ एक ठाउँमा एउटा छुट्टै राज्य बनाएर भेनेजुएला जस्तो उसले बनायो भने के हुन्छ? भारत त खतम त्यही बेला भइगयो, अनि नेपाल पनि यहाँ छ, त्यो भेनेजुएला त्यहाँ सम्पूर्ण हतियारहरू सम्पूर्ण गरेर चाइनातिर बम खसालौँला भन्ने दाउ होला नि त उसको हो। अहिले के त भन्दा एउटालाई भन्न पर्दैन, शक्ति राष्ट्रको शक्ति राष्ट्रको टकरावले गर्दाखेरि हेर्नुहोस् होइन, युक्रेनमा कति मान्छे मरे, रसियन कति मरे होला, पेलेस्टाइनमा कति मरे हो, यिनीहरूको कारण होइन। अहिले भनिरहनु पर्दा विश्वयुद्ध हुन्छ हुन्छ भने विश्वयुद्ध भइरहेछ नि यहाँ, अघोषित पो हो त, विश्वयुद्ध भइरहेछ छैन हो। त्यो हिसाब किताबले के त भन्दाखेरि सबैले यिनीहरू शक्ति राष्ट्र हुँ भन्नेहरूले आणविक भट्टी जति सबै नाश गरून् न, अरूलाई पनि गर्न लाउन्, आफूले पनि गरून्, अनि त सत्य आइहाल्छ नि हो। तिनीहरूले त्यो गर्दैनन्। यिनीहरू के त भन्दाखेरि मान्छे मारेर मान्छेकै मासु खाइराखेको भनेर सम्झिनुपर्छ नि, त्यो काम शक्ति राष्ट्रहरूले छोड्नुपर्छ। अहिलेको अवस्था त त्यसो हो।
भनेपछि परराष्ट्र शक्तिले राजा देशमा स्थापना गर्न दिन्छ कि दिँदैन भन्ने मेरो प्रश्न।
तपाईँले भन्नुभएको के छ भन्नु होला, त्यसो गर्नलाई राजा हुँदाखेरि त्यो पाउँदैन नि बाबा। किन भन्नला भने राज संस्थाले त त्यो बेलाको 30-31 सालको खम्पा काण्ड पनि त्यसलाई निस्तेज पारिदिने काम त राजा वीरेन्द्रको कारणले भएको थियो नि त। अनि राजा ज्ञानेन्द्रले त्यो गर्न दिन्छ नि त, दिँदैनन् नि हो। असंलग्न परराष्ट्र नीतिमै अडिग हुने हो नि त राजा त हो। यिनीहरूले झैँ एमसिसीमा गरेर अनि उता रसिया र युक्रेनको लडाइँमा र अनि युक्रेनको पक्षमा यिनीहरूले त मत जाहेर गरे नि, बोले नि हो। त्यस्तो त काम कहाँबाट हुन्छ त भन्नुहोस् त। असंलग्न भने कतैतिर ल है तिमीहरू राम्रो गर है, यो हुन हुँदैन भन्ने मात्रै हो, काहीँ संलग्न हुन हुँदैन नि। संलग्नता जनाएपछि त अनि पक्ष विपक्षमा गइहाल्यो नि। पक्ष विपक्षमा गयो भने हाम्रो के हुन्छ हो? पक्ष विपक्षमा जान सक्ने हामीसँग शक्ति सामर्थ्य छ त हो, त्यहाँ जाने हो त। अनि त्यो असंलग्न परराष्ट्र नीति चाहिँ तहस नहस तपाईँहरूले किन पारेको त्यो सोध्नुपर्छ। अब त्यो यो अवस्था अहिलेको जस्तो अवस्था नभएको भए यसरी जान्नुहोस् कि यहाँ अहिले यस्तो वैदेशिक हस्तक्षेप हुन्थेन राजा भएको भए। वीरेन्द्रको पालामा हुन नसकेको कुरो अहिले भएको हो नि, त्यो निरन्तरता उसले दिइरहेको हो नि हो। त्यो निरन्तरता उसको चलिरहेछ, चलिरहनेछ, जुगौँ जुगसम्म चलिरहन्छ। त्यो रोक्नलाई अब त्यो चाइनाले पनि हेक्का गरोस्, त्यो बेला नेपाल चाइना जोगाउनलाई नेपालको ठुलो हात थियो। यो त बारबन्दिया थियो नि त बेलायती साम्राज्यवादको। यो जोगिएर यो सके भए त उसकोमा छिर्थ्यो नि त, हो। त्यस्तो बेलामा चाइनाले भुल गरेको छ कि नेपाललाई सहयोग दिएन। त्यो अब भुल नगरोस्, उसले भुल नगरोस्। त्यो भुलकै कारणले फेरि 31-31 सालको जस्तो खम्पाकाण्ड भएर आफैलाई चाहिँ खतरा नहोस्। दलाई लामा र रेम्पोछेको अहिलेको घटनाक्रम त्यो बढोत्तरी भएर जाने पो हो कि चुप लागेर बस्दा के होला। तर एउटा कुरा तपाईँले अघि भन्नुभएको छ विदेशीले राज संस्था ल्याउन देलान् भनेर। म के भन्छु भने विदेशीले राज संस्था ल्याइदिने नै होइन। कसै कसैले भन्नुभएको छ यहाँ राज संस्था ल्याउनलाई भारत र चाइना लागिसक्यो भनेर उनीहरू नै तयार भइसक्यो अरे। उनीहरू तयार हुने होइन नि। हाम्रो राज संस्था त बाहिर परे त हामीले ल्याउने पो त, नेपालीले ल्याउने। अर्काले ल्याइदिएर अर्का भरमा म आउँछु भने राजा त फेरि उसकै पछि हुनु पऱ्यो नि। यो कुरा होइन। एउटा कुरा के हो भने नेपालीले हो भनेर गल्ती महसुस गरेर देश जोगाउनको लागि राज संस्थामा राजालाई सिंहासनमा राख्ने। त्यसमा के त भन्दा हाम्रो छिमेकीहरूले ठिक छ यो नेपालको लागि ठिक हो भनेर मौन समर्थन भनौँ न, उनीहरूलाई भन्न गाह्रो भयो भने पनि प्रजातन्त्रको दुवाई भइराखेको ठाउँमा भन्नलाई गाह्रो भयो भने पनि उहाँहरूले मौन समर्थन जनाउने या समर्थन होला उहाँहरूको, त्यो बेग्लै कुराहरू हो। तर राजा ल्याउने राजा आउने भनेको कुरा त नेपाललाई चाहिएको राजा, नेपालीलाई चाहिएको राजा, नेपालीले माग गरेको नेपालीले स्थापना गराउने हो, विदेशीले हो भन्न म सक्दिनँ। मलाई भन्न म त्यो भन्न मन लाग्दैन। केही बोलेको छैन, देशहितमै बोलिराखेको कुरा हो। देशहितमा बोल्नलाई हुँदैन भनेर पक्रिने हो भने बेग्लै कुराहरू हो, होइन। देशहितमा बोल्न भएन, हामी अहित गर्न आएछौँ, त्यही म्यान्डेट लिएर बनेको सरकार यो देश बर्बाद पार्न भनेर, अनि यो देशको हित चाहिँ तैँले हितमा बोल्न पाउँदैनस् भनेर पक्रेको हो भने मेरो भन्नु केही छैन, होइन। नत्र भने त पक्रिनु पर्ने के कारण थियो र? क्या कारणै छैन, म त केही देख्दिनँ।
जस्तो उनी पक्राउ पर्नु एक रात अगाडि पनि उनले लामो वार्ता केपी ओलीसँग गरे भन्ने खुलासा भएको छ। त्यो वार्तामा के कस्ता कुरा भयो होला त? केपी ओलीसँग संवाद गरे, केपी ओलीलाई रिस उठ्यो अनि केपी ओलीको भनौँ न एक हिसाबले आदेश नदेखिने आदेशको कारणले दुर्गाप्रसाद जेल पसे भनेर पनि नेपाली जनताले आकलन गरिरहेका छन्। यो विषयमा के छ?
अब यस्तो छ कुरा चाहिँ के छ भन्नु होला भने गर्ने काम र भन्ने कुरो विभिन्न फरक हुन सक्छ। मलाई के लाग्छ भन्नु होला भने दुर्गा प्रसाई त नेपाल अधिराज्य हुनुपर्छ भनिराखेका मान्छे, नेपाल अधिराज्य भएपछि राज संस्था त यसै बहाली भएको भइहाल्छ, हो। अनि अहिले मेरो कुरा के लाग्छ भन्नु होला भने दुर्गा प्रसाई र खड्गप्रसाद शर्मा ओलीको भेटघाट हुनु भन्ने कुराहरू, त्यो भेटघाट पहिला पनि पुष्पकमल दाहाल र खड्गप्रसाद शर्मा ओलीलाई भेट गराएर मार्सी चामलको भात खुवा भनेर धेरै चर्चा भएकै विषय हो। अहिले पनि अब राज संस्था चाहिन्छ देशको कल्याणको लागि भन्ने दुर्गा प्रसाई अब के छ भन्दा आफ्नो अस्तित्व समाप्त हुन्छ कि भनेर अतालिएका केपी शर्मा ओली, तर केपी शर्मा ओलीको भित्री मनमा पनि पक्कै हेक्का होला, उहाँले बुझ्नु भएकै होला, राज संस्था रहेन भने नेपाल रहँदैन भन्ने जानेकै हुनुपर्छ,
केपी शर्मा ओलीले पनि।
जानेकै हुनुपर्छ। अब राज संस्थालाई छैन भन्दाखेरि भनौँ न, हट्या त मलाई भन्नै दुःख लाग्छ, छैन भन्नुभन्दा अगाडि पनि केपी शर्मा ओलीले ठेलागाडा चढेर महेन्द्रनगर पुगिँदैन, अमेरिका पुगिँदैन, राज संस्था फालेर देश चल्दैन त भन्नुभएकै थियो, हो। अहिले पनि के लाग्छ भन्नु होला भने भेटघाट भएर रिसारिसी भएर रिसाए अनि त्यो कुरा प्रक्रिया पुरा भयो, प्रक्रियामा गयो भन्ने कुराहरू भेटघाटमा गोप्यता धेरै भए हुनसक्छ, होइन भन्ने मलाई लाग्दैन। किनभने केपी शर्मा ओलीको मनले पनि सम्झिनु भयो होला नि त, राज संस्था चाहिने हो, देश त बचाउनु पर्छ भन्ने त सम्झिनु भयो होला पक्कै पनि, हो। विगतमा पनि राज संस्था चाहिन्छ नै भन्ने मान्छे अनि बिचमा चाहिँ उहाँले चाहिन्न किन भन्नुभयो भन्दा, ओहो मै सर्वे सर्वा राजा जस्तो त मै भएर जम्मै मै चलाउँछु भनेर ढलिमली गर्दाखेरि भो भनेको अवस्था मात्रै हो। र ढलिमली गर्दा त हुँदो रहेछ, जब हामीले ढलिमली गऱ्यौँ त देश त बर्बाद हुँदो रहेछ। हो, त्यस कारणले राज संस्था चाहिन्छ भनेर भेटघाट भएको होला। तर त्यो भेटघाटभन्दा पछि आएको कुराहरू चाहिँ जुन कुराहरू छ त्यो कुराहरू के होला भन्दा आएको कुराहरूभन्दा त्यहाँ भेटघाटमा भएको गोप्यता कुराहरू नै बढी होला भन्ने मलाई लाग्छ।
जस्तो दुर्गा प्रसाई बारम्बार जेल गइरहेका छन्, यसको पछाडि केपी ओलीको रणनीति हो भनेर विभिन्न नेपाली जनताले भनिरहेका छन्। तपाईँलाई के लाग्छ, यो दुर्गा प्रसाईलाई जेल पठाउनमा केपी ओलीको ठुलो हात छ?
हो, तपाईँले यो भन्नुभएको चाहिँ कुरा चाहिँ के भन्दाखेरि मैले एउटा कुरा यहाँलाई भन्नै पर्यो। दुर्गा प्रसाई त्यति बेला उति बेलै पक्राउ पर्दाखेरिको कुराहरू पनि त्यहाँ सायद कुराहरू चाहिँ के थियो भन्दा थोरै केही कुरो थियो कि केपी ओलीको, सायद पुष्पकमलको पनि थियो कि। तपाईँले याद गर्नुभएको छ, दुर्गा प्रसाईले कुनै दिन यस्तो दिन आउनेछ, राजा चाहियो, राज संस्था बहाली गर्नु पर्यो भन्ने प्रस्ताव पुष्पकमल दाहालले ल्याउँदैछन् भनेर नि भन्नुभएको थियो। याद गर्नुभएको छ कि छैन? हो, मलाई लाग्छ अहिले पुष्पकमल दाहाल, खड्गप्रसाद शर्मा ओलीहरू सबैजना आफ्नो ज्यानधनको सुरक्षा भएमा राजा ल्याउनको लागि दुर्गा प्रसाईको प्रस्तावमा उहाँहरू सहमति जनाउनु भएको होला, इभन शेरबहादुर देउवा समेतले जनाउनु भएको होला भन्ने मलाई लाग्छ। माधव नेपाल पनि हो।
सहमति जनाउनु भयो भन्दै गर्दा उहाँ त जेल पुगे नि त धमलाजी।
यस्तो हेर्नुहोस्, जेल पुग्ने भने त के हुन्छ भन्नलाई पनि एउटा कुरा भन्छु, यो सुशीला कार्कीले नि म कुटिया जस्तो गर्छु तँ रुवा जस्तो गर भनेर एकछिनलाई देखाउने गरी जेल हालेँ नि भनेर देखाउने चाहिँ हिसाब किताब गर्नुभएको हो कि नत्र भने के छ भन्दा अहिले दुर्गा प्रसाईलाई जेल हाल्दा त उहाँलाई जबै नालायक नालायक भनिरहेको झन् नालायक भन्छ हो। अनि देशलाई राम्रो बाटोमा लानै नहुने त भनेर प्रश्न गर्छन्। त्यसो भएकोले यसमा गोप्यता धेरै नै होला, यसले यो छिटै विस्फोट होला, यसको जे जे कुरा भइरहेछ त्यो भएपछि तपाईँहरूले देख्न पाउनुहोला।
धमलाजी 1 2 3 ठ्याक्कै भनिदिनुहोस् कि दुर्गा प्रसाई जस्तो पात्रबाट देशको निकास हुन सक्छ कि सक्दैन? राजा फर्काउन सक्छ कि सक्दैन दुर्गा प्रसाईले?
अब हेर्नुहोस्, एउटा राजा फर्काउन सक्छन् कि सक्दैनन् भनेर भन्नुभयो, यो दुईवटा कुरा भयो क्या। दुर्गा प्रसाई जस्तो पात्रले देश चल्छै चल्दैन, अनि राजा फर्काउन सक्छन् कि सक्दैनन् भनेर।
चल्छ कि चल्दैन?
अब कुरो के हुन्छ भन्नलाई भने दुर्गा प्रसाईले देश चलाउने भन्दाखेरि अहिलेको अवस्था प्रधानमन्त्री भएर देश चलाउने हो र होइन हो। राजा ज्ञानेन्द्र राजा भएर दुर्गा प्रसाईले प्रधानमन्त्री हुँदा किन नचल्ने देश हो? एउटा कुरा के छ भन्नलाई भने एउटा कोही मान्छेले एउटा कम्पनी चलायो, त्यो कम्पनी चलाउने मान्छे सायद कम्प्युटरको ज्ञानै नभए चाहिँ नि चलायो होला नि त, चलाउने मान्छे त अर्को राख्छ नि हो। हो, बौद्धिक क्षमता विद्वान हुनु र आफ्नो अन्तरात्मादेखि आएको क्षमता हुनुमा धेरै फरक पर्छ हो। त्यस कुरामा के होला भन्दा राजा ज्ञानेन्द्र भयो, राजा भइसकेपछि दुर्गा प्रसाईले तपाईँले भने चाहिँ प्रधानमन्त्री नै हुनुभयो हो। अब यो देशको विज्ञ एउटाको सल्लाहमा उहाँले चलाउनु भयो भने नचल्नु के छ र हो? काम गर्ने गराउने त अर्कै छ हो, अराउने पराउने यसो के हो भनेर गर्ने अर्कै हुन्छ। त्यो हिसाब किताबमा चल्दैन भन्ने कुरा के हो र योभन्दा अगाडिको कुराहरू पनि तपाईँले देख्नु भएको छ कि विद्वान पढेका मान्छे नपढेका मान्छे भन्नुभयो भने योभन्दा अगाडिको घटनाक्रमहरू पनि हाम्रो निवर्तमान प्रधानमन्त्री खड्गप्रसाद शर्मा ओलीले पनि धेरै पढ्नु भएको छैन भनेर सुनिन्छ हो। त्यसो हुँदाखेरि अब त्यो हामीले दुर्गा प्रसाई भएर चाहिँ केही नै सक्दैन, त्यो भएदेखिदेखि देश ठप्पै हुन्छ, भोलिपल्टदेखि बन्द हुन्छ भन्ने सम्झिनु पर्दैन, कुरा त्यसरी हो।
भनेपछि उहाँमा नेतृत्व गर्न सक्ने क्षमता छ होइन त?
होइन, यस्तो हुन्छ क्या हेर्नुहोस्, नेतृत्व त गर्नुपर्ने क्षमता छ भन्ने कुरा चाहिँ नेतृत्व गर्ने भन्ने चाहिँ त कुरो त के भयो भन्दा त्यो मार्क्स त लिएको त यसै देखिएको छ हो। समर्थन त उहाँलाई थुप्रै छ, अहिले पनि छ, पहिला थियो, हिजो थियो, आज छ, भोलि पनि छ हो।
अब त्यहाँ गएपछि पकाएको भात बाँड्नेलाई डाडु पन्यु कसरी लिने हो, कसरी चलाउने भन्ने कुरा चाहिँ त्यो दिनै हेर्नुपर्छ। कुरा त्यसरी हो।
गुड गभर्नेन्सको सिस्टम उहाँले डेभलप गर्न सक्छन् देशमा?
अब यस्तो कुरा हुन्छ, हेर्नुहोस् के छ भन्नु होला भने यस्तो हुन्छ।
एक्लै मात्र त धौलाजी एकैछिन रोक्न चाहेँ, एक्लै मात्र त देश नचल्ला नि त, मन्त्रीमण्डलमा पनि त्यही हिसाबको पात्रहरू चाहियो।
हो त्यही त
दुर्गा प्रसाईलाई प्रधानमन्त्री जसरी कल्पना गर्दै गर्दा पात्रहरू चाहिँ को को हुन्छन् दुर्गा प्रसाईलाई सहयोग गर्ने?
हो, तपाईँले राइट कुरा, यो चाहिँ असाध्यै मनपर्दो कुरा सोधिदिनु हो प्रश्न। के छ भन्नु होला भने दुर्गा प्रसाई प्रधानमन्त्री हुनुभएछ हो, अनि अर्थमन्त्री उद्योग मन्त्री को जस्तोलाई अहिले यहाँ कसैले गाली गर्लान् माडेहरू यस्तो भनेर, त्यो दुर्गा प्रसाईलाई पनि भन्छु नगाली नगर्नुहोस् भनिरहेको छु मैले हो। यो देशलाई औद्योगिकरणमा लान सक्ने क्षमतावान को त? अहिले काङ्ग्रेसबाट चुनाव लड्दै हुनुहुन्छ क्यारे, चुनावको त मलाई मतलब छैन, मैले त्यो मान्छे चिने पनि छैन। विनोद चौधरी जस्तोले भयो भने उद्योग धन्दा खोल्ला नि, यो देशलाई औद्योगिकरणमा लैजाला नि। अनि अर्को कुरा के छ भन्नला भने वाणिज्य क्षेत्रमा हेर्नुभयो भने त्यो एउटा भाटभटेनी नि खोलेर त्यत्रो व्यापार बिजनेस गरेको 10,000 मान्छेलाई त विदेशमै काम दिएको छ अरे, चाइनामै काम दिएको छ अरे उसले हो। त्यो मिनबहादुर गुरुङलाई वाणिज्य मन्त्री नै बनाइदियो भयो नि हो। हेर्नुहोस् विज्ञलाई तपाईँले विज्ञको प्रश्न गर्नुभयो भएर मैले विज्ञकै कुरा दिइरहेँ क्या। त्यस्तै अर्थमा अर्थ बुझेको जानेको, अर्थ कसरी चलाउने, अन्तर्राष्ट्रिय स्तरसम्म जानेको। र अर्को कुरा के छ भन्नलाई भने कृषि प्रधान देश हो, कृषि भनेको के हो, कृषिले के दिन्छ, कृषि किन आवश्यकता छ, त्यसलाई कसरी गराउने भन्ने त्यो किसानको छोरो खेती गर्न जानेको कृषक नै चाहियो नि कृषि मन्त्री। किन भन्नुहोला भने विद्वान हुनु र त्यो गर्नु मान्छेमा धेरै फरक पर्छ। त्यो किताबमा कृषि पढेर आएको भन्नु र त्यो आफै गरेर जान्नुमा धेरै फरक पर्छ। किन भन्नुहोला भने बाँदर रुखमा चढ्छ, एउटा हाँगाबाट अर्को हाँगा हाम फालेर जान्छ हो, त्यसलाई कसैले तालिम दिएको छ त? दिएको छैन नि। तपाईँ र मैले जस्तो तालिम गऱ्यौँ भने पनि जन्मेदेखि 30-40 वर्षसम्म तालिमको तालिम मात्रै गऱ्यौँ भने त्यसो गर्न सक्छौँ त? सक्दैनौँ नि हो। त्यो अन्तरात्मामा हुने आफै उम्रिएको चिज र अनि लिएको ज्ञानमा फरक पर्छ। जुन कुरो के भने दार्शनिक सुकरातलाई हेर्नुहोस् हो, लियोनार्दो दा भिन्चीलाई हेर्नुहोस्, राइट दाजुभाइलाई हेर्नुहोस् हो। त्यसरी अब लियोनार्दो दा भिन्चीले मानिस आकाशमा चरा झैँ उड्छ कुनै दिन भन्ने कल्पना नगरे भए
राइट ब्रदर्स।
राइट ब्रदर्सले त बनाएको, लियोनार्दो दा भिन्चीले कल्पना गरेको, बुझ्नुभयो? राइट ब्रदर्सले त त्यो लियोनार्दो दा भिन्चीको कल्पनालाई साकार गरिदियो। एउटा साइकल पसलमा काम गर्ने दुईजना दाजुभाइ हो।
धौलाजी, लियोनार्डो डाभिन्ची त पेन्टर होइन र?
लियोनार्दो दा भिन्चीले भनेको छ एक दिन मानिस आकाशमा चरा झैँ उड्छ भनेर उसले कल्पना मात्रै गरे हो। अनि त्यो राइट ब्रदर्स जुन ओर्भिल राइट र विल्बर राइट हो नि, थाहा छ नाम तपाईँलाई हो, त्यो दुईजना साइकल पसलमा अर्का साइकल पसलमा काम गर्ने मान्छेले प्लेन उडाउने तयारी हुँदा नि कसैले पत्याएनन् होइन भनेर कति मान्छेहरू गएनन् हो, र उडाएर देखाइदिएपछि भयो हो। त्यो पढेर त्यो प्लेन बनाउने चिज पढेर हुन्छ भनेर गएर विज्ञ भएको मान्छे त ऊ होइन त, गरेर जानेको निपुण भएको मान्छे हो। हो त्यस्तै कुरा के छ भन्नलाई भने तपाईँ हामी गाउँले मान्छे नि, अनि कृषि कसरी गर्नुपर्छ, त्यो कोदालीले कसरी खन्नुपर्छ, आली कसरी लाउनुपर्छ, धानको बिउ कसरी राख्नुपर्छ हो, धान कसरी रोप्नुपर्छ, जोत्ने साउनी सम्पूर्ण कुरा त हामीलाई ज्ञान छ। अब अहिले के हुन्छ भन्नलाई भने मलको कुरा गरिरहेको हुन्छ क्या, इन्डियाबाट ल्याउने मल अनि त्यो बाली नालीमा हाल्ने बेला पाउँदैन हो। हो त्यो सोच कहिले गर्ने? त्यो विज्ञ मान्छेले भए भए चाहिने बेला त चाहियो, त्यो बेला छटपटाएर हुन्छ, पहिल्यै तयार गरेर ल्याइराख्ने गर्थ्यो नि। अझ म तपाईँलाई एउटा कुरा भन्छु, आजभन्दा पछि पनि त्यसको छलफल गरौँला। छोटो कुरा के भन्छु भन्नलाई भने यदि त्यो कृषि चलाउन जान्ने मान्छे कृषि मन्त्री भएर चलायो भने सायद इन्डियाबाट मल ल्याउन आवश्यकै पर्दैन। देशमा इन्डियाबाट त युरियाहरू तिनीहरू मल ल्याउन आवश्यक पर्दै पर्दैन, यहीँ बन्छ, बिना पैसामा बन्छ।
यस्तो सम्भावनाहरू छ। त्यसै भएर के हुन्छ भन्नला भने तपाईँले अघि भन्नुभयो देश एउटाले चलाउने हो कसरी चल्छ भनेर भन्नुभयो नि। एउटा घर बनाउन कतिवटा इँटा चाहिन्छ भन्नु त इँटै इँटा। इँटाले मात्रै हुन्छ त हुँदैन, सिमेन्ट चाहियो, सिमेन्ट मात्रै हालेर हुन्छ त हुँदैन, बालुवा चाहियो, अनि बालुवा के अरू पानी हाल्नु पऱ्यो, पानी चाहियो हो, अनि मिस्त्री चाहियो, अनि त्यो साबेल चाहिने कुराहरू औजारहरू सबै कुरो चाहियो नि, त्यसै त बन्दैन हो। हाम्रो देशको औजार सबै चिज मिल्नु पर्यो, तब यो देशमा के छ भन्नला भने म त के भन्छु, नेपालको कुना कन्दरामा सुनहिराको खानी, देशका युवा नोकर हुन खाडीतिर रुँदै रुँदै जाने भनेर मैले यो भन्ने गरेको छु। हेर्नुहोस् हो, अब यहाँ त के छ भन्नु होला भने यो देशलाई विकास गर्ने हो भने खाडीका सम्पूर्ण युवालाई यहाँ फिर्ता ल्याउन सक्ने, फिर्ता ल्याएर यहीँ राख्ने मात्रै भने होइन, फेरि के गर्ने, तिनीहरूलाई के खान दिने, त्यो सबै युवालाई यहाँ काम दिनु पर्यो नि, सम्पूर्ण युवालाई काम दिनु पर्यो हो। त्यस्तो काम दिनको लागि त्यो मिनबहादुर गुरुङ जस्तो बिजनेसमा
क्षमता भयो।
ज्ञान भएको भन्नुहोस् न, ज्ञान भएको, अनि अहिले उद्योग धन्दा खोलिराखेको अरू पनि छन् उद्योगपतिहरू, एक धेरैजनाको नाम लिनलाई कुरा भन्दै गर्दा नभए अब विनोद चौधरी जस्तो उद्योगपति लो कसरी हो त भनेर युवालाई काम दिने। अब यस्तै मान्छे चाहिँ क्या तपाईँलाई भन्नुपर्दा धेरै मान्छे चाहिन्न, 100जना बनिदिनुहोस् न यस्तो बाबा, नेपालमा 100जना यस्तो मान्छे बनिदिनुहोस्। अनि कुरो के त भन्दा यहाँ कस्तो बुद्धि छ यो सरकारको, के अहिले सरकारै भएन अहिलेसम्म। यहाँ विदेशी लगानी ल्याउने, यहाँ लगानी ल्याउने भन्छ, स्वदेशको लगानीलाई काम गर्न दिँदैन। अनि यो सरकार राष्ट्रवादी सरकार हुन्छ? राजा महेन्द्रले स्वदेशी बन स्वदेशी भन सम्हाल नेपाल भनेको थियो नि, हो स्वदेशी बन्नु पर्यो के, अरूलाई नि स्वदेशी बन्नु, अरूको रिस मात्रै गरेर भएन, आफूले गर्नु पर्यो, काम गर्नु पर्यो हो।
अह। अह।
देश बनाउनको लागि त त्यसरी जानु पर्यो नि। त्यो अहिले त्यो क्षमता छैन भन्ने कुरा भएन। अब के छ त्यसको लागि एउटा कुरो छ क्या, हेर्नुहोस् किन अहिले त्यो के भइरहेछ खराब भन्दा मियो बिनाको दाइँ भएको छ हो, अनि पराल मान्नु छ, धान मान्नु छ, तोरी मान्नु छ, त्यहाँ गोरु लारेर दाइँ गर्नु छ, अनि मियो नभई दाइँ कसरी हुन्छ हो? एउटा कुरा। अर्को कुरो के छ भन्नला भने त्यो दिनभरि घुमाएर गोरुले दाइँ गर्नु छ, अनि बुढो थला परेको गोरु लगेर बाँध्ने हो भने सक्दैन र घत्रक्क परेर बस्छ, कुटे पनि उठ्दैन, त्यहीँ छेर दिन्छ, अनि भयो काम हो।
अह।
त्यो पनि दुर्भाग्य भइरहेछ देशको। विज्ञ मान्छे पनि चाहिन्छ हो, सबै कुरा मिल्नु पर्यो। र देशलाई के छ त भन्दा जुन दिन इतिहासले भन्छ विदेशीको गुलाम गर्थेनन् हाम्रा पुर्खाहरू, विदेशीको पन्जामा देश जान्छ कि भनेर त्यति बेला बचाउनलाई सबै एकजुट भएर लाग्थे। अहिले चाहिँ के भयो भन्दा छरिएर कसरी विदेशीको गुलाम गरौँ म भन्ने होडबाजी चलेको अवस्था छ हो। त्यस कारणले गर्दाखेरि देश बर्बाद भइरहेछ। अहिले तत्कालको घटनाक्रम पनि के छ भन्नुहोला भने अहिले राजनीतिक घटनाक्रमको कुरो गर्नुपर्दा अब इतिहासको पाना हेर्दा इतिहास तपाईँलाई थाहा नै छ, तिब्बती धर्मगुरु भनेको लामा भारतमा छन्, दलाई लामा हो, त्यहाँ निर्वासितमा। अनि तिनले कहिल्यै यहाँको प्रधानमन्त्री हुँदा त शुभकामना दिएका थिएनन्,
अह।
सुशीला कार्की हुने बित्तिकै शुभकामना दिनु। त्यसपछि अहिले तत्काल त के त भन्दा उनको उत्तराधिकारी भनेको रिम्पोछे नेपाल आउनु, अनि यहाँ विशेष उहाँको स्वागत हुनु, त्यो कुराले चिन त चिडिया छ, उसले त प्रतिक्रिया जनाइसकेको छ, किन यसो गर्छस् त भनिसकेको छ।
अह।
त्यसमा हाम्रो सरकार, अहिलेको सरकार भनेको अवैधानिक भए पनि सरकार भन्नै परेको छ। ऊ चुपो लाएर कानमा तेल हालेको छ कि के छ, नसुने हो कि नदेखे हो कि केही गर्दैन, चुपचाप बसिरहेको छ हो। अब उतातिरबाट थ्रेडिङ दिने, यसले यहाँ केही पनि नगर्ने भनेपछि यसको नियत के रहेछ भन्ने कुरा त बुझ्छ उसले हो। एउटा कुराको ध्यान राख्नुहोस्, तपाईँलाई म भनिदिन्छु, कुनै दिन ले भन्नुभयो भने म दस्तावेज ल्याइदिउँला। बेलायतले भारत खाएर नेपाल छिर्न लागिसक्यो, तराईको भाग खाइसक्यो यता आइसकेको थियो लखेट्या हो पछि।
अह।
त्यो बेलामा चिनको बादशाहलाई, त्यति बेला त बादशाह थियो नि त, लाई नेपाल सरकारले त्यो बेलामा पत्र लेखेको छ, फिरङ्गीले आएर मेरो देश खाइसक्न लाग्यो, तिम्रो एउटा पत्र भए पनि त्यो फिरङ्गी हटिजाला, बचाइदेऊ भन्दा चिनले के भन्यो भने तेरो आफ्नो समस्या आफै हल गर, हामी केही पनि गर्दैनौँ। त्यस्तो चिन हाम्रो मामलामा कहिले हस्तक्षेप नगरेको अहिले हस्तक्षेप गर्न लाग्ने भइसक्यो। हस्तक्षेप गराइसके, कसले गराए भने यिनीहरूले गराए, यो दुष्टहरूले गराए हो। अहिले के भयो भन्नलाई भने उही भनेको भन्दा भन्दै दुई ढुङ्गाको तरुल भनेको तीन ढुङ्गाको भयो भने जस्तो अमेरिका आयो। तर यिनीहरूलाई भन्नुपर्दा त्यो चिनले र भारतले नि सोचेन, आज पनि सोचोस्, मैले हिँड उनीहरूलाई भन्दैछु, तिमीहरूको बुद्धि ज्ञान कस्तो रहेछ भन्ने कुराहरू तिमीहरू आफै जान हो। दुवै छिमेकीलाई भने मैले, अमेरिकाले कति लामो समयदेखि टोक्नलाई दाँत उद्याइराख्दो रहेछ भन्ने कुरा तिमीहरूले बुझ्नुपर्छ। एउटा मधुमालतीको कथामा थियो क्या, राक्षसनीहरू दारा उद्याएर बसिराखेको थियो, मधुकर जाँदा साथै भाइ जाँदा बिहा गरेर बनाउने भनेर उहाँ मार्नलाई उहाँ ठिक्क तयारी गरिराखेको थियो नि। हो त्यस्तै गरी कैँची काट्छ भन्ने कुरा यिनीहरूले खै त जानेको हो, जाने रहन्छ। जानेको भए त्यो बेलायतको त्यत्रो वर्ष गुलाम भएको भारत, बेलायतको केही लेगेसी गुलाम त अहिले पनि छ भन्दा हुन्छ। इन्डिया भनेको छ नि कम्पनी हो, इस्ट इन्डिया कम्पनी सरकार त्यति बेला हो, त्यो कम्पनी अहिले पनि इन्डिया भन्ने, नत्र भारत किन इन्डिया राख्नु पर्यो। अब अहिले त्यो भइराखेको गुलाम हुने बानी परे हो क्या हो, अमेरिकी गुलाम भएर यतिन्जेल भइराख्यो। अहिले मोदी आएपछि मात्रै त्यो गुलामबाट हट्न खोजिराखेको अवस्था हो। तर भारतले के गर्यो भन्नलाई भने आफू गुलाम भएर आफूलाई पीडा परेको बिर्स्यो। उसले त बिर्स्यो भन्ने मतलब के भन्दा सम्झी सम्झी अझ फेरि के गर्न लाग्यो भन्दा ए मलाई चाहिँ उनीहरूले टोक्या भन्दा बढी नेपाललाई मैले टोक्नुपर्छ, बढी नेपाललाई टोक्नु पर्यो र दुःख दिनु पर्यो, यस्तो रगत चुस्नु पर्यो हो। यो चुस्नको लागि के त भन्दा उतातिर यो नेपाललाई चुस्न, उतातिर चुस्न नदिने चाइना आयो भने त्यसलाई चाहिँ धकेलेर उतैतिर मुन्ट्याइदिनलाई अमेरिका चाहिन्छ मलाई भन्ने कुरा चाहिँ भारतलाई भयो। अनि त्यो गरिरहेको अहिले स्वाद पायो। चिन चुपो लागेर बसेको कुम्भकर्ण जस्तो, त्यसले कहिल्यै उठ्दै उठेन क्या, कानमा घोद्दा नि उठेन, बाजा बजाइँदा नि उठेन, सुइरोलेहरू घोद्दा नि उठेन, केही गर्दा उठेन, खानेकुराको गन्ध बास्ना आएपछि उठ्यो कुम्भकर्ण भनेको जस्तो। चाइनाले अहिले त्यो बास्ना अलिकति थाहा पायो क्या, यहाँको गन्ध भने नि बास्ना भने नि थाहा पायो, अहिले सुँघ्यो बल्ल, अहिले सुँघेपछि अब भएन भनेर त्यो तम्सिँदैछ। त्यो तम्सिएको परिणति नेपालले के भोग्ने हो भोलि हो? युक्रेन जस्तो बनाउने देश, त्यो बनाउनलाई यहाँ त होडबाजी चल्या भयो, दुर्भाग्य त्यो मान्नुहोस्। अहिले चुनाव चुनाव भनेको छ, पर्सि फागुन 21 गते हुने चुनावले झन् यो अधोगतिमा जाने हो होला। भारतले नि के सोचेको छ, चाइनाले के सोचेको छ हो। यो चुनाव हुँदाखेरिको अवस्था नेपाललाई त बर्बाद भयो ध्वस्तै हुन्छ, चीन र भारत पनि बर्बाद हुन्छ। ल यो चुनावले त्यो बाटोमा लान्छ। नेपालको चुनाव फागुन 21 को चुनाव खतरनाक चुनाव, इतिहासमै खतराको घन्टी बजेको चुनाव, त्यसरी जान्नु होला।
जस्तो तपाईँहरूले चुनावलाई बहिष्कार गरेर राजा फर्काउँछु भन्दै हुनुहुन्छ, फागुन 1 गते चन्द्रगढी, झापाको चन्द्रगढी एयरपोर्टबाट राजा यहाँको त्रिभुवन एयरपोर्टमा आउँदैछन्। के दृश्य होला त्यो दिन? कतै त्यो दिन एयरपोर्टबाटै राजालाई नारायणहिटी लैजाने त होइन?
यस्तो छ, म चाहिँ के भन्छु भन्नु होला भने त्यो दिन देशलाई माया गर्ने मान्छेहरू सबै जानुपर्छ, जान्छन् होला। म चाहिँ यहीँबाट के भन्छु भने राजालाई स्वागत गर्ने अग्र पङ्क्तिमा तपाईँहरू पुष्पकमल दाहाल, शेरबहादुर देउवा, खड्गप्रसाद शर्मा ओली, माधव नेपालहरू यी जति छन् नि, पहिला जसले गल्ती गरे त्यहाँ गएर गल्तीको माफ माग्नुहोस्। तपाईँहरू अग्रपन्थीमा तपाईँहरू जानुहोस्, राजालाई स्वागत गर्न तपाईँहरू जानुहोस्, विश्वलाई अर्कै सन्देश दिनुहोस्, राजाको स्वागतमा तपाईँहरू जानुहोस्। किनभने नेपाली यस्तो रहेछ कि आपत परेको घडीमा त सबै मिल्दो रहेछ, गल्ती स्वीकार्न सक्दो रहेछ, आफूले गरेको गल्ती। नेपाली महान भनेर जुन दिन बेलायती सैनिक जनरल लर्ड हेस्टिङले विश्व संसारको कुनै पनि फौजसँग मलाई डर लाग्दैन, तर एउटै गोर्खाली फौज भनेपछि मेरो मुटु लुक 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 काम्छ भनेर इज्जत गरे झैँ तपाईँहरूलाई विदेशीले इज्जत गरोस्, सम्पूर्ण विश्वले। ओहो क्या पुष्पकमल भनोस्, ओहो क्या खड्गप्रसाद शर्मा ओली भनोस्, क्या शेरबहादुर देउवा, क्या माधव नेपाल हो, यस्तै यस्तै बाबुराम भट्टराईहरू सबैजना गएर राजालाई स्वागत गर्नुपर्छ, स्वागत गरून्, म त यही भन्छु।
अहिले हामीसँग राजनीतिक संवादको लागि लालकृष्ण धमलाजी हुनुहुन्थ्यो। धमलाजी, समय दिनुभयो, संवादको लागि धेरै धेरै धन्यवाद।
मलाई नि मेरो मनको विचार भन्न दिनुभएकोमा यहाँलाई धन्यवाद। दर्शकहरूलाई पनि मैले कस्तो भने, के भने, या राष्ट्रको लागि हित कुरा बोलेँ, अहित कुरा बोलेँ, के बोलेँ, त्यसमा कमेन्ट गर्नुहोला। म पनि हेरेर सक्दो यहाँहरूको कमेन्टको उत्तर देऊँला। धन्यवाद, नमस्कार।